नमस्कार। यदि तपाई तरकारी खेतीबाट मासिक 50,000 कमाउने तरिका खोज्दै हुनुहुन्छ भने आजको भिडियो तपाईका लागि उपयोगी हुनेछ। कृपया भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले सही योजना, आधुनिक प्रविधि र मेहनत गर्नुभयो भने सानो जग्गाबाट पनि राम्रो आम्दानी गर्न सकिन्छ। हामीले चरणबद्ध रूपमा बुझ्नेछौँ कुन तरकारी लगाउने, उत्पादन बढाउने तरिका, लागत घटाउने उपाय, बजार व्यवस्थापन, सरकारी अनुदान र अतिरिक्त आम्दानीका उपायहरू। उपयुक्त तरकारीको छनौट। तरकारी खेती गर्दा बजारको माग अनुसार निर्णय गर्नुपर्छ। धेरै आम्दानी दिने तरकारीहरू टमाटर, बन्दागोबी, काउली, खुर्सानी, धनियाँ, मुला, काँक्रो, बोडी। यसबाहेक मौसमी खेती गर्दा प्रतिफल झन राम्रो हुन सक्छ। उदाहरणका लागि प्लास्टिक टनेल प्रविधिबाट जाडोमा बोडी वा टमाटर उत्पादन गर्दा मूल्य 3 गुणासम्म बढी पाइन्छ। एक रोपनी जग्गामा विभिन्न तरकारी लगाएर 50,000 आम्दानीको योजनाको लक्ष्य पूरा गर्न सकिन्छ। टमाटर खेती 3-4 महिनामा प्रति रोपनी 1 लाख रुपैयाँ आम्दानी गर्न सकिन्छ। मासिक हिसाब गर्दा 25-30 हजारसम्म हुन सक्छ। त्यस्तै धनियाँ र मुला 40 दिनमै उत्पादन तयार हुन्छ। मासिक 10-15 हजार आम्दानी सम्भव छ। त्यस्तै खुर्सानी र काँक्रो 10-15 हजारसम्म आम्दानी हुन सक्छ। यसरी टमाटर, धनियाँ र खुर्सानी जस्ता बाली लगाएमा मासिक 50,000 रुपैयाँ कमाउन सकिन्छ। लागत घटाउने उपायहरू। प्लास्टिक मल्चिङ, माटोको चिस्यान जोगाउने, झार कम गर्ने, डिप सिँचाइ, पानी बचत हुने, उत्पादन वृद्धि गर्ने। जैविक मल, कम्पोस्ट मल र गोबर मल प्रयोग गर्दा उत्पादन लागत घट्छ। जैविक कीटनाशक, निमको पानी, झोलमलको प्रयोग आदि प्राकृतिक उपायहरूबाट लागत घटाउन सकिन्छ। बजार व्यवस्थापन र बिक्री। तपाईहरूले उत्पादन गरेको तरकारी स्थानीय बजार, थोक विक्रेता, अनलाइन बिक्री, होटल तथा सुपरमार्केटमा बिक्री गर्न सक्नुहुन्छ। स्थानीय बजारमा तपाई आफैले बिहान सबेरै ताजा तरकारी लगेर बेच्न सक्नुहुन्छ भने थोक विक्रेतामा सिधै होलसेलरलाई कन्ट्याक्ट गरेर सप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै अनलाइन बिक्री जसमा फेसबुक, टिकटक वा अन्य डिजिटल माध्यमको प्रयोग गरेर तपाईले बिक्री गर्न सक्नुहुन्छ। त्यस्तै होटल तथा सुपरमार्केटमा नियमित तरकारी आपूर्ति गर्ने सम्झौता गरी बिक्री गर्न सक्नुहुन्छ। सरकारी अनुदान र सहकारीको फाइदा। नेपाल सरकारले कृषकहरूलाई विभिन्न अनुदान दिने गर्छ। प्लास्टिकको टनेल, डिप सिँचाइ, हरितगृह निर्माणका लागि सहयोग गर्दछ। त्यस्तै कृषि उपकरणहरूमा अनुदान दिने साथै सहकारी वा समूह बनाएमा त्यस्तो सहकारी वा समूहलाई सस्तो ब्याजमा बैंकबाट ऋण लिन सकिन्छ। सही योजना, आधुनिक प्रविधि र बजारको व्यवस्थापन गरियो भने मासिक 50,000 कमाउन सम्भव छ। लागत घटाउने उपाय अपनाउनु पर्छ, साथै सहकारी सहयोग, अनुदान पनि लिनुपर्छ। अतिरिक्त आम्दानीका उपायहरू पनि अपनाउनु पर्छ। यदि यो जानकारी उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईको कुनै जिज्ञासा छ भने कमेन्टमा लेख्नुहोस्। हामी अर्को भिडियोमा समेट्छौँ। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।